अघि मैले भने एउटा अवसरको रूपमा लिनुपर्छ यो क्रमलाई र यसलाई निरन्तरता दिनुपर्छ जस्तो लाग्छ। र हामी सबैले एउटा केही न केही अवसर जुटाएर आफ्नो बर्थडे या एनिभर्सरी या केही त्यस्तो अवसर जुटाएर यस्ता खालका गतिविधि एउटा गेट टुगेदर जस्तो पनि हो र यी खाले गतिविधिहरू गर्दा राम्रो हुन्छ, भावना साटासाट हुन्छ भन्ने लाग्छ। र जो जो जहाँ भए पनि एउटा सन्तोषम परम सुखम भनिन्छ नि, सन्तुष्टि लिनु सबभन्दा ठुलो कुरा हो। र म पनि 66-67 सालतिरको यो अवस्थालाई सम्झिन्छु। यी खालका गेट टुगेदर हुँदै गर्दा, यी खालको हाम्रो जमघट हुँदै गर्दा 66-67 सालतिर जब म पनि अब मलाई जनसंसद दैनिकले एउटा जिम्मेवारी यहाँ सुरुङ्गाको दिँदै गर्दा हाम्रो लीला सरसँगै म पछि पछि हिँड्दै पहिलोपटक पत्रकारितामा मलाई जिम्मेवारी दिइसकेपछि एउटा चौकीमा एउटा कार्यक्रम भएको थियो। त्यहाँको अब असै त्यति बेला समथिङ को थियो, अब त्यहाँ उहाँसँग म गएँ। उहाँलाई त्यहाँ देख्ने बित्तिकै आसन ग्रहण पत्रकार भनेर त्यो गराइयो। अनि उहाँ अगाडि गएर बस्नुभयो। अनि उहाँले मलाई उहाँ उठेर जाँदै गर्दा त्यहाँको सञ्चालकलाई भन्नुभयो, उहाँ पनि पत्रकार हो है राम निरौला जनसंसद भनेर त्यहाँ कान फुक्नुभयो। र मलाई पनि उहाँ पत्रकार राम निरौलालाई आसन ग्रहणका निम्ति भन्दै गर्दा मलाई पनि एक खालको त्यहाँ त्यो उत्साह जाग्यो कि वास्तवमै अब त्यो नयाँ भर्खर अब पत्रकारितामा लाग्दै गरेको एउटा उत्साह जाग्यो। क्रमिक रूपले त्यसरी अब यसो हिँड्दै गयो, अघि बढ्दै गयो, बढ्दै गयो। एउटा अब प्राइभेट स्कुलमा काम गर्थेँ म, गर्दै भन्दै लाँदा त्यो स्कुलभन्दा मैले पत्रकारितै रोज्न थालेँ। हुँदै हुँदै एउटा बिजनेस गरियो, त्यो बिजनेस पनि 3-4 वर्ष कति गरियो। अब त्यो गर्दै गर्दा मैले अझै पत्रकारिता नै रोज्दै गएँ।
हाम्रो जिल्लाभित्र प्रदेशभित्र रहेका नकारात्मक गतिविधिहरूलाई कसरी निस्तेज पार्ने कुरामा भूमिका निर्वाह गर्ने अथवा अन्यल परिस्थितिमा निर्णय लिन नसकेका कतिपय विषयहरूमा गम्भीर बहसहरू छलफलहरू चलाएर त्यसलाई स्पष्ट दृष्टिकोण बनाउँदै लाने कुराहरू भयो। र यी कुराहरूमा पक्कै पनि कनकाई खबरले अहम भूमिका निर्वाह गर्नेछ भन्ने मलाई विश्वास छ।
भएको थियो। अहिले यसरी अनुहार यसरी देखेर यसरी सरर हेर्न पाउँदा मलाई खुसी लागेको छ। मलाई यो आज बस्दाखेरि आजको बसाइ चाहिँ मलाई एक वर्षको पुरै हुन्छ नि शैक्षिक पत्र के अरे सत्र जस्तै लाग्यो मेरो क्षेत्रमा पत्रकारितामा। सुनिता सरको हाम्रो आदरणीय टिका सरको कुराहरू, हाम्रो सूर्य सरको कुराहरू सुन्दाखेरि अलिकति म पत्रकारिता पढेर जानेको मान्छे लागेको मान्छे होइन, पढेर चाहिँ अब लागेको मान्छे हो। अब पत्रिका बाँड्दा बाँड्दै पत्रकारमा छिरियो।
देशले वास्तवमा सुरुङ्गा चाहिँ कस्तो परिस्थितिको यसको स्थल के हो भन्ने बारेमा उनले बुझ्न सके। यो सुरुङ्गा चाहिँ पञ्चायती व्यवस्था हुँदाखेरि पनि यो बौद्धिक केन्द्रीकरण भएको ठाउँ हो। यो चाहिँ त्यतिखेर उनीहरूले रेड एरिया भने, तर कुरो के हो भने ती सबै मान्छेहरू पढेका मान्छेहरू चाहिँ कम्युनिस्ट विचारका, वामपन्थी विचारका थिएनन्, तर उनीहरूले त्यस आरोप लगाए, पञ्चायतका शासकहरूले आरोप लगाए। तर कुरो वास्तवमा के हो भने यहाँ पढेलेखेका मान्छेहरू थिए।
कनकाई सुरुङ्गा प्रेस क्लबको सचिवको तर्फबाट, लायन्स क्लब अफ कनकाई सुरुङ्गाको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र विशेषतः धन्यवाद व्यक्त गर्न चाहन्छु कनकाई खबर साप्ताहिक तथा कनकाई खबर अनलाइनका सञ्चालक प्रकाशक रामप्रसाद निरौलाज्यूलाई। उहाँले हिजो मात्र मलाई सम्पर्क गर्नुभयो। संस्थाका अध्यक्ष जो हुनुहुन्छ उहाँको सचिवसँग पनि सल्लाह गर्नुभयो। यो कनकाई सुरुङ्गामा रहेका पत्रकारहरू सबैलाई चाहिँ कम्तीमा एक ठाउँ।
अब अघि तीर्थ सरले भन्नुभएको छ, अब कतिको टाढा पनि गएन, धेरै कुरा पनि भनिनँ। समाचार पत्रिका भनेपछि विशेष गरेर समाचार पनि हो, समाचार बढी हो, अन्य कुरा अलि कम हो। किनभने पत्रकारिताको क्षेत्रमा भन्दा पनि मैले यो पत्रिका बेच्ने काम पनि गरेँ। जस्तो 58 सालदेखि पसल खोल्दाखेरि त्यहाँ 3-4वटा पत्रिकाहरू दैनिक आउने राष्ट्रिय पत्रिकाहरू अहिले 6-7वटा पुग्यो होला। त्यो बेचिरहँदाको दौरानमा।